दर्शकबिन नमस्कार। सङ्खुवा सभामा एकै घरका 6 सदस्यको एकाएक रहस्यमय र शङ्कास्पद हत्या गर्ने हत्यारालाई प्रहरीले आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। दर्शकबिन, नाताले भतिज पर्ने 26 वर्षीय युवाले आफ्ना काकाको घर परिवार नै हत्या गरेको स्वीकार गरेका छन्। दर्शकबिन, प्रहरीले आज उनलाई जेल चलान गरेको छ भने पत्रकार सम्मेलन गरी सार्वजनिक गरिसकेको छ। दर्शकबिन, देशभर हत्यारालाई फाँसीको माग राखिसकेपछि साँझपख सर्वोच्च अदालतले कठोर फैसलाका साथ भोलि बिहान 9 बजे हत्यारालाई फाँसी दिने घोषणा पनि गरिसकेको छ। दर्शकबिन, देशभर यतिखेर खुसियाली भइरहेको छ भने मृतक परिवारलाई न्याय मिलेको अनुभूति भइसकेको छ। दर्शकबिन, ती घर परिवारमा केही पहिलेदेखि झैझगडा नभएको, पुरानो दुश्मनाई नभएको र सामान्य मनमुटावकै कारण काकाको हत्या गर्दा घर परिवारले देखिसकेपछि घर परिवारको हत्या गरेको हत्याराले स्वीकार गरेका छन्। दर्शकबिन, यस्ता घर परिवार हत्या गर्नमा उनले घरेलु हतियार चिरपट दाउराले हत्या गरेको स्वीकार गरिसकेका छन्। दर्शकबिन, भोलिको दिनमा यस्ता घटना कसैको घर परिवारमा नघटुन् र कसैले अन्यायमा ज्यान नगुमाओस् र हत्यारालाई हदैसम्मको कारबाहीको लागि पहिलोचोटि नेपालमा फाँसीको घोषणा अदालतले गरिसकेको छ। दर्शकबिन, एक युवाका कारण 6 परिवारले अकालमै ज्यान गुमाएको एकदमै यो दुःखलाग्दो कहानी र विडम्बना पनि नेपालमा बन्दै गएको छ। केही समय पहिला राज परिवारको पनि यसरी नै हत्या भएको थियो भने अहिलेसम्म राज परिवारको हत्या गर्ने हत्यारालाई प्रहरीले सार्वजनिक गर्न सकेको छैन। दर्शकबिन, हत्यारा र प्रहरीको कतै भित्रभित्रैको सेटिङ त हुने होइन भनी अहिलेसम्म नेपाली जनतालाई चिन्ता र चासोको विषय बन्दै गइरहेको छ। जसरी सङ्खुवा सभामा एकै घर परिवारको 6 जनाको हत्या भयो, त्यसरी नै हत्यारालाई सार्वजनिक प्रहरीले गर्न सके देशमा हत्याकाण्ड जस्ता केसहरू मौलाउन रोकिने थिए भने जनताहरूलाई एउटा आशाको अनुभूति पलाउँदै जाने थियो। दर्शकबिन, हाम्रो देश नेपालमा बलात्कार, महिला हिंसा, हत्या जस्ता केसहरू दिन प्रतिदिन मौलाउँदै गएका छन्। कानुनमा बसेका नेताहरूले कठोर कानुन नगर्नु र कारबाहीको योजना नगर्नुकै कारण दिन प्रतिदिन बलात्कार, हत्या जस्ता केसले सीमा नाघिसकेका छन्। दर्शकबिन, जसरी आज सङ्खुवा सभाका हत्यारालाई प्रहरीले सार्वजनिक गर्यो, त्यसरी नै अरू काण्डलाई पनि प्रहरीले छिटोभन्दा छिटो हत्याकाण्डहरू अम्किन नदिने नै नेपालमा कानुनको व्यवस्था भएको अनुभूति हुने थियो। दर्शकबिन, भिडियो सक्दो सेयर गरिदिनु होला। भोलिको दिनमा फेरि यस्ता नयाँ अपडेटहरू सुन्न नभुल्नुहोला भन्दै बिदा माग्छौँ। जय नेपाल।